गाउँपालिका 2 भीमपोखरा बीच र जैमिनी नगरपालिका बीच खेल सञ्चालन हुँदैछ।
ल
काठेखोला गाउँपालिका 2 Bhimpokhara, jersey number 1 Sanjeev Pariyar, jersey number 2 Kishore Nepali, jersey number 3 Sajan Nepali, jersey number 5 Sunil Paudel, jersey number 9 Sajan Pariyar, jersey number 10 team captain Umesh Malla.
यो मान्छे
त्यसै गरी टिम कोचमा हुनुहुन्छ प्रकाश केसी।
प्रकाश केसी।
कोर्ट बीतर्फ रहेको छ जैमिनी नगरपालिकाको team. Jersey number 1 Milan Sunar, jersey number 2 Suvendra Pariyar, jersey number 3 Anand Hamal, jersey number 4 Sujan Chhetri, jersey number 5 Kiran Hamal, jersey number 6 Amrit Sunar. त्यसै गरी टिम कोचमा हुनुहुन्छ उदय हमाल।
ल है, सुरुमै खाता खोल्न सफल जैमिनी, नम्बर रहेको छ 1-0।
काठेखोला 2बाट player change, 4 out 5 in, 4 in 5 out, sorry
हाम्रो दाइले छेक्नु भयो, यहाँ अन्त्य जानुपर्ने हो। ठिक छ ठिक छ ठिक छ, हल्का हल्का। ल है ल है, खतरा गेम सुरु हुँदैछ है, सबैजनाले हेर्नु होला
1 4 8। अङ्क थप्न सफल जैमिनी नगरपालिका 2-0। सर्भिसमा जर्सी नम्बर 2 सुवेन्द्र परियार,
है। माइकिङ एकदम राम्रो छ है अहिले। उत्कृष्ट पावरफुल स्पाइक।
जर्सी नम्बर 2 किशोर नेपालीको उत्कृष्ट स्पाइकसँगै अङ्क थप्न सफल काठेखोला 2 1-2।
को बोलेछ अहिले?
सर्भिसमा पनि जर्सी नम्बर 2 किशोर नेपाली, फेरि अर्को अङ्क थप्न सफल काठेखोला 2 2 इक्वल। सर्भिसमा जर्सी नम्बर 2 बल जालीमा अङ्क थप्न सफल काठेखोला 2।
पावरफुल स्पाइक थियो तर जाली काट्न सकेन, जसको फाइदा जैमिनीलाई।
अङ्क थप्न सफल जैमिनी नगरपालिका 3 इक्वल। सर्भिसमा जर्सी नम्बर 4 सुजन केसी, बल जालीमा
रोशन नेपाली, यहाँलाई धेरै धेरै स्वागत छ नमस्ते न्युजमा।
अङ्क थप्न सफल जैमिनी नगरपालिका 4-3।
गलकोट छैन र भन्नुभएको छ, गलकोट छ है, छ एकदम गलकोट आइसकेको छ है।
सर्भिसमा जर्सी नम्बर 4 सर्भिस जालीमा 5-3।
तमबहादुर छन्त्याल, यहाँलाई पनि स्वागत छ नमस्ते न्युजमा। कति बेला हुन्छ गलकोटको भन्नुभएको छ, गलकोटको भोलि है सर, भोलि।
बल आउट, अङ्क थप्न सफल जैमिनी नगरपालिका।
खेल हो भन्नै सकिन्न होइन। 6-3 यो पहिलो सेट चलिरहेको छ, दोस्रो गेमको पहिलो सेट।
जर्सी नम्बर 9 को स्पाइक आउट, अङ्क थप्न सफल जैमिनी नगरपालिका
बल खोलामा पुगेको छ, जसको फाइदा जैमिनीलाई।
7-3। जर्सी नम्बर 1 को प्लेसिङ स्पाइकसँगै अङ्क थप्न सफल काठेखोला 2 4-7। सर्भिसमा जर्सी नम्बर 4 भवेन्द्र केसी।
बाफ्रे बाफ्रे, उत्कृष्ट स्पाइक।
जर्सी नम्बर 1 मिलन सुनारको उत्कृष्ट स्पाइकसँगै अङ्क थप्न सफल जैमिनी नगरपालिका 8-4। सर्भिसमा जर्सी नम्बर 5 किरण हमाल
8-4। जता सर्भिस हुन्छ त्यता नम्बर पहिला भन्छ कि।
स्पाइक आउट, अङ्क थप्न सफल जैमिनी नगरपालिका 9-4। जर्सी नम्बर 10 उमेश मल्लको ब्लकआउट स्पाइकसँगै अङ्क थप्न सफल काठेखोला 2 5-9। सर्भिसमा पनि जर्सी नम्बर 10 उमेश मल्ल टिम क्याप्टेन। उत्कृष्ट प्लेसिङसँगै अङ्क थप्न सफल जैमिनी नगरपालिका 10-5।
10-5।
सर्भिसमा जर्सी नम्बर 3 आनन्द हमाल।
जैमिनीले लिड गरिरहेको छ है काठेखोलालाई 5 अङ्कले। अत्यन्तै राम्रो डिफेन्स छ। आइबा, निकै राम्रो खेल भइरहेको छ यति बेला। ल झ्याम्मै हानेको थियो, नेट कट्न सकेन है।
जारीमा अङ्क थप्न सफल काठेखोला 2 6-10। सर्भिसमा जर्सी नम्बर 1 सञ्जित परियार। अङ्क थप्न सफल काठेखोला 2 7-10।
उत्कृष्ट ब्लक गर्दै नम्बर थपेको छ जैमिनीले।
उत्कृष्ट ब्लकसँगै अङ्क थप्न सफल जैमिनी नगरपालिका 11-7। सर्भिसमा जर्सी नम्बर 1 मिलन सुनार। सर्भिस जारीमा अङ्क थप्न सफल काठेखोला 2 8-11। सर्भिसमा जर्सी नम्बर 3 साजन नेपाली।
ओहो, साजन नेपालीले सर्भिसमै सुताइदियो है।
सर्भिस एस अङ्क थप्न सफल काठेखोला 2। उत्कृष्ट ब्लकसँगै अङ्क थप्न सफल काठेखोला 2 10-11। जर्सी नम्बर 4 को उत्कृष्ट स्पाइकसँगै अङ्क थप्न सफल जैमिनी नगरपालिका 12-10। सर्भिसमा जर्सी नम्बर 6 अमृत सुनार। टच आउट, अङ्क थप्न सफल जैमिनी नगरपालिका। जर्सी नम्बर 9 को उत्कृष्ट स्पाइकसँगै अङ्क थप्न सफल काठेखोला 2 11-13। सर्भिसमा पनि जर्सी नम्बर 9 साजन परियार। टच आउट, अङ्क थप्न सफल काठेखोला 2 12-13। सर्भिसमा जर्सी नम्बर 9
ल यति बेला नम्बर रहेको छ 13 बराबर।
अङ्क थप्न सफल काठेखोला 2, 13 इक्वल।
सर्भिसमा के भनेको कसलाई?
लामो समय अन्तरपछि अङ्क थप्न सफल जैमिनी नगरपालिका 14-13। उत्कृष्ट ब्लकसँगै अङ्क थप्न सफल जैमिनी नगरपालिका 15-13। सर्भिसमा जर्सी नम्बर 2 सुमेन्द्र परियार। बल ब्याक, अङ्क थप्न सफल काठेखोला 2।
उत्कृष्ट पावरफुल स्पाइक गर्दै। ल है साथी हल्का लाइक गरिदिनु होला है सबैजनाले।
सर्भिसमा जर्सी नम्बर 2 किशोर नेपाली।
कहाँदेखि हेर्दै हुनुहुन्छ सबैले कमेन्ट गर्नु होला।
उत्कृष्ट टच आउटसँगै अङ्क थप्न सफल जैमिनी नगरपालिका 16-14।
उमा शङ्कर यहाँलाई पनि धेरै धेरै स्वागत छ नमस्ते न्युजमा।
सर्भिसमा जर्सी नम्बर 4 सुजन केसी।
गलकोटको गेम कहिले छ दाइ? गलकोटको गेम भोलि छ, भोलि
जर्सी नम्बर 10 उमेश मल्लको उत्कृष्ट स्पाइकसँगै अङ्क थप्न सफल काठेखोला 2 15-16।
थाहा भएन, यसपछि हुन्छ होला।
सर्भिसमा जर्सी नम्बर 4
कुसुम सेरा हो तिम्रो घर?
उत्कृष्ट प्लेसिङ जर्सी नम्बर 3बाट अङ्क थप्न सफल जैमिनी नगरपालिका 17-15। सर्भिसमा जर्सी नम्बर 5 किरण हमाल।
17-15। हान्तो ल, हान्तो ल है, उत्कृष्ट प्ले। अहिले भने नम्बर थप्न सफल काठेखोला।
उत्कृष्ट टच आउट पुर्याउँदै अङ्क थप्न सफल काठेखोला 2 16-17। सर्भिसमा jersey number 10 Umesh Malla team captain. बल जालीमा अङ्क थप्न सफल जैमिनी नगरपालिका 18-16।
बल जालीमा, अङ्क जैमिनीमा।
सर्भिसमा जर्सी नम्बर 3 आनन्द हमाल। जर्सी नम्बर 9 को उत्कृष्ट स्पाइकसँग अङ्क थप्न सफल काठेखोला 2 17-18। सर्भिसमा जर्सी नम्बर 1 सञ्जीव परियार। बल जालीमा अङ्क थप्न सफल जैमिनी नगरपालिका 19-17। Ball double.
Ghanshyam दाईहरूको आज हुन्न होला है, हुन्न होला।
First official time out by Kathekhola गाउँपालिका 2।
हिजो खेलेको आज हुन्न होला। HD भिडियो आइसकेको छ नमस्ते न्युजमा, हेर्नु होला है। अहिले त लिएर हिँड्ने कुर्सी नि पाइन्छ के अरे, सानो क्या यत्रो हुन्छ, यत्रो हुन्छ क्या, फोल्डिङ गरेर हुन्छ क्या, बोकेर झोलामा अट्छ क्या। त्यो हामीलाई आवश्यक छ के अरे। अब के चाहिँ कुर्सी फोल्डिङ कुर्सी पाइन्छ क्या सानो।
प्राट गरायो त अहिले त।
सफल जैविक नगरपालिका 21-17। सर्भिसमा जर्सी नम्बर 1 मिलन सुनार।
छातो त भाँच्यो होला नि।
उत्कृष्ट टच आउट गराउँदै अङ्क थप्न सफल काठेखोला 2, 18-21।
अग्लो गऱ्यो भने नेट राम्रो टिप्छ होला जस्तो लाग्यो।
सर्भिसमा जर्सी नम्बर 3 साजन नेपाली।
ल है, जर्सी नम्बर 4 ले मारो।
उत्कृष्ट टच आउट गराउँदै अङ्क थप्न सफल जैविक नगरपालिका 22-18। सर्भिसमा जर्सी नम्बर 6 अमिर सुनार।
22-18 छ है नम्बर, 22-18,
सर्भिस ए अङ्क थप्न सफल जैविक नगरपालिका।
23-18। ल है साथी हो, हल्का लाइक पनि गरिदिनु होला है, केही जाँदैन हाम्रो, लाइक छोइदिनु होला कृपया। फेरि पनि नम्बर थप्न सफल जैमिनी 24-18।
खेलको अन्तिम अङ्कमा जैविक नगरपालिका 24-18। सर्भिसमा जर्सी नम्बर 6 काठेखोलाको कोर्टमा बल हराउन सफल, अङ्क थप्न सफल जैविक नगरपालिका।
यसै गरी पहिलो सेट जैमिनीले हात पारेको छ है साथी हो।
यसै पहिलो सेट 25का विरुद्ध 18मा जैविक नगरपालिकाले जित्न सफल भएको छ।
अब हेर्न बाँकी छ दोस्रो सेटमा के हुन्छ है त। है आज एकदम भराभरी छ है, एकदम खेल मैदान प्याक छ है, सबैजना चैते दसैँ मनाउनु भएको छ है। एकदम भलिबल प्रेमी दर्शकहरू यहाँ बस्नुभएको छ। गजबले भलिबल हेर्नुहोस् है। ल हुटिङ दिनु पऱ्यो क्या खेलमा, ड्याममा र पो रमाइलो हुन्छ त। के छ भाइ, ठिक छ?
ठिक छ हजुर, ठिक छ। मेला पनि ठिक छ, राम्रो छ।
हेलो अहिले हामी जैमिनी नगरपालिका भर्सेस काठीखोला 2 भीमपोखरा बीच खेल भइरहेको छ।
एकदम खुट्टा टेक्ने ठाउँ छैन, एकदम प्याक हुनुहुन्छ है।
यस पछाडिको खेल
ओहो ल सबैलाई दसैँको शुभकामना है।
Baglung volleyball training centre versus Parbat बीच हुने भएको हुँदा सम्पूर्ण खेलाडी साथीहरूलाई तयारीका साथ हाम्रो यस खेल मैदानको परिसर वरिपरि रहिदिनु लागि म हार्दिक अनुरोध चाहन्छु। हाम्रो यो बिजुलीको बल्ब बलिरहेको छ। आयोजक साथीहरूलाई यो बिजुलीको बल्ब लाइन निभाइदिनु हुनको लागि म हार्दिक अनुरोध चाहन्छु। स्टल अथवा यता सबैतिर बिजुलीको बल्ब बलिरहेको छ, यसलाई निभाइदिनु हुनको लागि म हार्दिक अनुरोध चाहन्छु।
ल बहिनी पनि मुसु मुसु हाँसेर हेर्नुभयो है यहाँ गेम।
अङ्क थप्न सफल काठेखोला 2, भीमपोखरा 1-0। सर्भिसमा जर्सी नम्बर 9 साजन परियार।
पहिलो सेट भने जैमिनीले हात पारिसकेको छ भने यो दोस्रो सेट सुरु भएको छ।
फेरि अङ्क थप्न सफल काँटेखोला 2 2-0।
सबैजनाले हेर्नुहोला,
सर्भिसमा जर्सी नम्बर 9
सबैजना जोडिनु होला नमस्ते न्युजमा। लाइक पनि गर्दै जानुहोला, कमेन्ट पनि ठोक्दै जानुहोला कहाँदेखि हेर्दै जानुभएको छ।
उत्कृष्ट ब्लकसँगै अङ्क थप्न सफल काँटेखोला 2 3-0।
सब्सक्राइब त टन्नै छ मेरो, सब्सक्राइब टन्नै छ, पर्दैन। इच्छा लाउनेले गर्छन्, नलाउनेले गर्दैन।
कति हजार पुगेछ? कति हजार आएछ?
सब्सक्राइब मेरो 3 लाख।
3 लाख आइसक्यो हिजोबाट आयो। हेरिहाल्छ नि जम्मै नेपालभरि विश्वभरि हेर्छ नि। विदेश भएकोहरूले कतिले हेरेर आज शनिबार बिदा नयाँ पनि यो लाइभ हेर्छ उनीहरूले घरमै बसेर हेरेको छ भयो।
अलि नेट स्लो छ यहाँ, अलिक गाह्रो छ कि वाइफाई छैन।
सोलो चल्ने।
चान्स चान्स चान्स
बल क्यारी अङ्क थप्न सफल जयवीर नगरपालिका 1-3।
भन्यो, स्याबास भनेको मान्छ क्या है साथी हो। लाइभ राम्रो नभए पनि एचडीमा भिडियो रेकर्ड भइरहेको छ, केही समयपछि अपलोड हुनेछ। सब्सक्राइब गरेर छोड्नुभयो भने हजुरले त्यो एचडी भिडियो पनि हेर्न पाउनुहुनेछ। अत्यन्तै राम्रो ब्लग।
जर्सी नम्बर 6बाट उत्कृष्ट ब्लकसँगै अङ्क थप्न सफल जयवीर नगरपालिका 3 इक्वेल।
चेन्ज
सर्भिसमा जर्सी नम्बर 2 सुपेन्द्र परियार।
तिमी साह्रै खम्तुवा छौ कि खाएको खाइ गर्नु पर्यो।
जर्सी नम्बर 10बाट उत्कृष्ट ब्लक उत्कृष्ट स्पाइकसँगै अङ्क थप्न सफल काँटेखोला 2 4-3।
ओहो, पड्कायो पड्कायो।
सर्भिसमा jersey number 2 Kishore Nepali. Jersey number 6बाट उत्कृष्ट प्लेसिङ स्पाइकसँगै अङ्क थप्न सफल फेरि जयवीर नगरपालिका 4 इक्वेल। सर्भिसमा जर्सी नम्बर 6 अमृत सुनार। नम्बर 5बाट उत्कृष्ट ब्लकसँगै अङ्क थप्न सफल जयवीर नगरपालिका 5-4। सर्भिसमा जर्सी नम्बर 6 प्लेयर चेन्ज काँटेखोला गाउँपालिका 2 4 out 5 in. Service जालीमा अङ्क थप्न सफल काँटेखोला 2 5-6।
AMT तपाईँको पछाडि बसेर हेर्नु त ए हो,
सर्भिसमा जर्सी नम्बर 5 सुनिल पौडेल।
बल गर्न सकेन जसको फाइदा जैमिनीलाई।
अङ्क थप्न सफल जयवीर नगरपालिका 7-5। सर्भिसमा जर्सी नम्बर 1 मिलन सुनार। जर्सी नम्बर 10 को उत्कृष्ट ब्लकसँगै अङ्क थप्न सफल काँटेखोला 2 6-7। सर्भिसमा jersey number 10 Umesh Malla team captain. Strike out अङ्क थप्न सफल काँटेखोला 2 7 इक्वेल। सर्भिसमा जर्सी नम्बर 10
होइन, त्यो त नेट स्लो भएर यहाँ त चलिरहेको थियो।
जर्सी नम्बर 10 को उत्कृष्ट ब्लक आउटसँगै अङ्क थप्न सफल काँडेखोला 2 8-7। सर्भिसमा jersey number 10 Umesh Malla touch out गराउन सफल 9-7।
9-7 technical time out. यस पछाडिको गेम खतरा हुन्छ है, एकदम दामी, योभन्दा नि राम्रो। ओहो,
ए केटाहरू यो यस्तो बल पनि के गरेर ठोक्ने
जाऊ न त्यहाँ बाटो छ त। अर्कालाई अर्डर गर्ने भने कि आफूले आउनुपर्छ।
हान्ने होइन, हान्ने मात्र होइन नि, कट्रेमा मालिक कस्तो खेल्छ, कट्रेमा मालिक बल हेर, त्यो मिलेको बल त्यसले हान्ने हाल्ने क्याडल्याक लिन्छ उहाँ देख्नु भएको छ
हो, धन्यवाद छ
10-8। काँटेखोला गाउँपालिका काँटेखोला 2 10 जयमुनि नगरपालिका 8।
तिमीले राम्रो बुद्धि पाएर है,
सर्भिसमा jersey number 1 Sanjit Pariyar, service right, अङ्क थप्न सफल काँटेखोला 2 11-8।
पाइसक्यो।
उतातिरको बिग्रियो है। अब
ल धन्यवाद। बहिनी खाने हो पानी? ल
तर के होइन, खेलाडी देखेर त राम्रै खेल्छ कि जस्तो लागेको छ मलाई तिनीहरू, खासै होइन।
निकै राम्रो डिफेन्स है। ओ राम्रो प्लेस
आयो होल्डिङ गर्ने मान्छे केटाहरू फेरि
होल्डिङ,
बल क्यारी, अङ्क थप्न सफल जैमिनी नगरपालिका 9-11।
अत्यन्तै राम्रो स्पाइक गर्दै यति बेला नम्बर थप्न सफल काटेखोला।
जर्सी नम्बर 9 को उत्कृष्ट स्पाइकसँगै अङ्क थप्न सफल काँटेखोला 2। जर्सी नम्बर 4बाट उत्कृष्ट स्पाइक सुजन केसीबाट अङ्क थप्न सफल
सुजन केसी जर्सी नम्बर 4 जैमिनीको तर्फबाट कडा प्रहार थियो है यति बेला।
10-12। सर्भिसमा पनि जर्सी नम्बर 4 सुजन केसी
हाल चेक लगिसकेको हो।
अङ्क थप्न सफल जैमिनी नगरपालिका 11-12। यस पछाडिको खेल Baglung volleyball training centre versus Parbat beach हुनेछ। तयारी अवस्थामा खेलाडीहरू रहिदिनु होला।
पर्वतको
र यसपछि बागलुङ र पर्वतको घम्सा घम्सी हुन्छ है साथीहरू। सबैजना नमस्ते न्युजमा जोडिनु होला।
किशोरले ल्याएको खेलाडी हो,
विज्ञ आरडीकेटिएमबाट हेर्दैछु भन्नुभएको छ, यहाँलाई पनि स्वागत छ नमस्ते न्युजमा। कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नु होला है।
आएन नि त
उत्कृष्ट ब्लकसँगै अङ्क थप्न सफल जैमिनी नगरपालिका 12 इक्वल 12 बराबर।
केटाहरू बिगारे यार,
स्पाइक जालीमा अङ्क थप्न सफल जैमिनी नगरपालिका 13-12।
बिगार्नु लागेपछि फेरि बिगार्छ क्या।
13-12
Number 4 Sujan KC,
Sujan केसीको सर्भिस थियो। ओहो, उत्कृष्ट स्पाइक गर्दै नम्बर थपेको छ
jersey number 2 Kishore नेपालीको उत्कृष्ट स्पाइकसँग
किशोर नेपाली हो हाम्रो
काटेखोला 2ले नम्बर थपेको छ।
अङ्क थप्न सफल काँटेखोला 2 13 इक्वल। सर्भिसमा जर्सी नम्बर 9 साजन परियार,
जम्प पनि राम्रो छ क्या।
तिमीले त दालमा टन्नै ल्याएर दिएको घर लानु आएर हो।
उत्कृष्ट ब्लक, अङ्क थप्न सफल जैमिनी नगरपालिका 14-13। सर्भिसमा जर्सी नम्बर 2 सुपेन्द्र परियार,
सुपेन्द्र परियार आयो
अङ्क थप्न सफल
अहिले हानेको
काठेखोला 2, सरी जयपुर नगरपालिका 15-13।
कहाँ
सर्भिसमा जर्सी नम्बर 2, जर्सी नम्बर 6 को प्लेसिङ स्पाइकसँगै अङ्क थप्न सफल जयवीर नगरपालिका 16-13।
16-13। पहिलो सेट पनि जैमिनीले हात पारिसकेको थियो भने यो दोस्रो सेट चलिरहेको छ।
बल राइट, अङ्क थप्न सफल काठेखोला 2, 14-16। सर्भिसमा jersey number 2 Kishore Nepali, ball double,
कति भयो नम्बर?
अङ्क थप्न सफल जयवीर नगरपालिका 17-14।
17-14 छ है यति बेला नम्बर। फेरि पनि नम्बर थपेको छ
जर्सी नम्बर 5बाट उत्कृष्ट ब्लकसँगै अङ्क थप्न सफल जयवीर नगरपालिका 18-14। अफिसियल टाइम आउट भयो।
18-14।
सर्भिसमा जर्सी नम्बर 6, सर्भिस आउट, अङ्क थप्न सफल काठेखोला 2, 15-18। सर्भिसमा जर्सी नम्बर 4 रविन्द्र केसी, जर्सी नम्बर 10 को उत्कृष्ट स्पाइक, अङ्क थप्न सफल काठेखोला 2,
अहिले अझ त्यसैमा हान्नुपर्ने बरु।
16-18।
भेट्छ भेट्छ केटा नाच्यो।
कटआउट गराउन सफल काठेखोला 2 का खेलाडी, अङ्क थप्न सफल 17-18। स्पाइक आउट, अङ्क थप्न सफल काठेखोला 2, 18 अल, 18 बराबर।
18।
अङ्क थप्न सफल जयवीर नगरपालिका 19-18। सर्भिसमा jersey number 1 Milan Sunar, spike out, अङ्क थप्न सफल जयवीर नगरपालिका 20-18। सर्भिसमा जर्सी नम्बर 1, बल पोइन्ट, अङ्क थप्न सफल जयवीर नगरपालिका 21-18।
पहलमान तामाङ लाइभ राम्रो छ, गेमको भिडियो हेर्न पाउँदा ल धेरै धेरै धन्यवाद
ब्लक आउट गराउन सफल काठेखोला 2 का खेलाडी, अङ्क थप्न सफल 19-21।
पहल तामाङ। नेटै यस्तो छ।
ब्लक आउट गराउन सफल काठेखोला 2 का खेलाडी। 20-21। सर्भिसमा jersey number 10 Umesh Malla, team captain. Service out. अङ्क थप्न सफल जैमिनी नगरपालिका। 22-20। सर्भिसमा jersey number 3 Anand Hamal. Jersey number 9 को उत्कृष्ट स्पाइकसँगै अङ्क थप्न सफल काठेखोला 2। 21-22।
अनि काटेको राम्रो काट्नु जान्छ, बहुत राम्रो काट्यो। त्यो चेक आएर काट्दै
जर्सी नम्बर 5बाट उत्कृष्ट ब्लकसँगै अङ्क थप्न सफल। 23-21।
ल
सर्भिसमा jersey number 5 Kiran Hamal.
23-21। Kiran Hamal jersey number 5 सर्भिसमा है। अत्यन्तै उत्कृष्ट स्पाइक जर्सी नम्बर 9।
Jersey number 9बाट उत्कृष्ट स्पाइकसँगै अङ्क थप्न सफल काठेखोला। 22-23।
त्यो जिताउने 9 नम्बर जिताउने।
22-23। ल है, भेट्यो भेट्यो, अत्यन्तै राम्रो ब्लक गर्दै।
उत्कृष्ट ब्लकसँगै अङ्क थप्न सफल काठेखोला 2।
ल है, बराबर
23 all.
पर्वतको कस्तो छ टिम
खतरा छ।
हो पुऱ्याउने रहेछ नि क्या,
Jersey number 6 को उत्कृष्ट क्विक स्पाइकसँगै अङ्क थप्न सफल
खेल्दै खेले होइन कि
हिजो नखेलिकन जित्यो के,
जैमिनी नगरपालिका।
त्यो उसलाई
आफ्नो सेटको अन्तिममा सेट
वाक ओभर पायो।
टिट्याङ के सानालाई उ गराएर
अन्तिम नम्बरमा पुग्न सफल जैमिनी नगरपालिका।
अर्को टिम भने उनीहरूसित सिओ हार्ला र मान्छे आइदिन्न क्या, नआएपछि वाक ओभर पायो।
24-23। सर्भिसमा जर्सी नम्बर 4 सुजन केसी।
यहाँ पनि कमेन्ट पनि त्यो गलकोटको कति बेला हो, गलकोटको कति बेला हो भन्थ्यो।
जर्सी नम्बर 2बाट उत्कृष्ट प्लेसिङसँगै अङ्क थप्न सफल जैमिनी नगरपालिका। 25-23 को बिचमा दोस्रो सेट जित्न सफल भएको छ जैमिनी नगरपालिका।
ल है, दोस्रो सेट।
यस पछाडिको बागलुङ भलिबल ट्रेनिङ सेन्टर भर्सेस पर्वत बीच हुने भएको हुँदा सम्पूर्ण खेलाडी साथीहरूलाई तयारीका साथ
गेमको क्वालिफाइड जस्तो गेमहरू हुन्छ होइन, त्यो हुनाले हेरिदिनु होला। आजभन्दा भोलि धेरै रोचक हुने भएको हुनाले तपाईँहरूले भोलिको लागि धेरै टार्गेट गर्नु होला। हस् त,
ल धन्यवाद।
यस खेल मैदानको परिसर।
धन्यवाद। मोबाइल फुटाले लिएला फेरि
अङ्क थप्न सफल काठेखोला 2 1-0।
अस्ति यो यही माथिबाट ड्याममै झरेको के, केही नि भएन, केही हुँदैन क्या जापानिजहरू बलियो हुन्छ।
सर्भिसमा jersey number 10 Umesh Malla, team captain.
ओहो, कति कडा प्रहार गरेको आम्मामा, अहिलेसम्मकै उत्कृष्ट प्रहार है।
सँगै गएको त्यो कडा हो, त्यो सँगै हात लिएर गएको नि।
Second ball double. अङ्क थप्न सफल काठेखोला 2 3-0। सर्भिसमा जर्सी नम्बर 10।
3-0। अहिले तेस्रो सेटमा जाँदाखेरि तातेको छ है यति बेला काठेखोला।
जर्सी नम्बर 5 को उत्कृष्ट स्पाइकसँगै अङ्क थप्न सफल जैमिनी नगरपालिका। 1-3।
सुरुबाटै बेस्ट फाइभ खेला।
सर्भिसमा जर्सी नम्बर 4 सुजन केसी।
खाता खोलेको छ है जैमिनीले पनि यति बेला। 1-3।
सर्भिस जाने अङ्क थप्न सफल काठेखोला 2 4-1।
हान्न पर्छ क्या, छक्काउन हुन्न, हाने पो जाने हो, जसले हान्यो त्यसले जाने हो है साथी हो।
जर्सी नम्बर 2बाट उत्कृष्ट ब्लकसँगै अङ्क थप्न सफल काठेखोला 2 5-1। सर्भिसमा jersey number 3 Sajan Nepali. Jersey number 5 को स्पाइक आउट। अङ्क थप्न सफल जयवीर नगरपालिका।
छ।
अङ्क थप्न सफल जयवीर नगरपालिका 3-5। सर्भिसमा जर्सी नम्बर 5 किरण हमाल।
यसपछिको खेल एकदम घम्साघम्सी हुन्छ है साथी हो। बागलुङ र पर्वतको जिल्ला स्तरीय खेल।
स्पाइक आउट। अङ्क थप्न सफल काठेखोला 2 6-3।
ग्याममै हानिदियो त अहिले त।
उत्कृष्ट स्पाइक। अङ्क थप्न सफल जयवीर नगरपालिका 4-6।
4-6। अहिले चाहिँ काठेखोला अगाडि छ है, काठेखोला 2। पहिलो र दोस्रो सेट जयबिनीले हात पारिसकेको छ। यो तेस्रो सेट चलिरहेको छ
जर्सी नम्बर 5 को स्पाइक आउट। अङ्क थप्न सफल जयवीर नगरपालिका 5-6। सर्भिसमा जर्सी नम्बर 3 आनन्द हमाल। जर्सी नम्बर 1 को प्लेसिङ स्पाइकसँगै अङ्क थप्न सफल काठेखोला 2 7-5। सर्भिसमा जर्सी नम्बर 2 किशोर नेपाली।
है। लगातार नम्बर थपेको छ है काठेखोलाले यति बेला।
जर्सी नम्बर 1 को उत्कृष्ट ब्लकसँगै अङ्क थप्न सफल काठेखोला 2 8-5।
कसले हाने कि झऱ्यो?
बल डबल। अङ्क थप्न सफल काठेखोला 2 9-5।
हरियो डलर झर्या झरे।
म कतिवटा खै कति सय झरेको? 1 2 3 4 5 6 7 8 9 10।
जर्सी नम्बर 6 को उत्कृष्ट स्पाइकसँगै अङ्क थप्न सफल
त्यति झर्नु त किन गाह्रो।
1000 डलर।
जयवीर नगरपालिका 6-9। सर्भिसमा जर्सी नम्बर 1 मिलन सुनार।
यो त 2-3 महिनाको कमाइ हो बल्ल।
जर्सी नम्बर 5 को स्पाइक जालीमा अङ्क थप्न सफल जयवीर नगरपालिका
लाइभको एभरेज भ्युज 10 मिनट हो नि त,
पुरै हुन्छ नि
पुरै त हुन्न।
10 मिनट भन्नाले
एभरेज भ्युज के,
त्यस्तै हुन्न।
जस्तै हिजोको लाइभ, एउटा लाइभको एउटा भिडियोको हेरौँ न एभरेज भ्युज कति मिनट रहेछ भरिभरिको।
खै मलाई थाहा छैन,
9 क्रस।
हजुर
मलाई थाहा भएन हौ।
यहीँ हेरौँ न त।
अङ्क थप्न सफल
तिमीलाई मैले ऊ देखाउन खोजेको क्या।
जयवीर नगरपालिका 9 equal. First official timeout by Kathekhola 2।
सब च्यानल तपाईँकै हो नि, सब मोनिटाइज भएको हुन्। कतिवटा हुन्?
दुईटा
रमाइलो नेपाल। मेरो च्यानलमा नि एउटा यस्तो प्रब्लम आयो के, त्यो प्रब्लम सल्भ गरिदिन सक्नुहुन्छ?
के प्रब्लम आयो?
हेर्नु है म देखाउँछु।
ए
$5, $3,
स्पाइक जारीमा अङ्क थप्न सफल जय काठेखोला 2 10-9।
एक
सर्भिसमा जर्सी नम्बर 5 सुनिल पौडेल।
अनि यो त अर्को तपाईँको त अर्को ठुलो च्यानलमा त आउँछ नि धेरै।
होइन, त्यही हो रेसियो, अलिकति बढी आउँछ।
ए यस्तो प्रब्लम आयो क्या मेरो च्यानल।
स्पाइक आउट। अङ्क थप्न सफल
रिभ्यू फोन Your channel does not follow all तपाईँले यो कपिराइट भएको हाल्नुभयो, अरूको भिडियो हाल्नुभयो।
गण्डकीको game आज छ कि नाइ रे?
त्यस्तो होइन, मैले च्यानल मोनिटाइजेसन टिकटक भिडियोहरू हालेको रियुज लायो, रियुज लगाएपछि एपिल भिडियो बनाउनु भन्यो, एपिल भिडियो नि बनाएर
लगातार अङ्क थप्न सफल काठेखोला 2, 12-9।
यता सुन, मोनिटाइजेसन हुनुभन्दा
सर्भिसमा जर्सी नम्बर 5
अगाडि एउटा पनि अर्काको भिडियो नि हुन भएन, रियुज पनि हुन भएन कि ओरिजिनल चाहियो कि।
त्यो थिए त्यही त के त्यो थिएन। मोनिटाइज गरिसके पछाडि मैले टिकटक भिडियोको केही क्लिप्सहरू हालेको रियुज देखायो, रियुज देखाएपछि अपिल भिडियो राख्न भन्यो, अनि मैले अपिल भिडियो नि पेस्ट गरेँ, तर एप्रुभ भएन के। सबै भिडियो फालेर एउटा मात्रै भिडियो राखेर अपिल भिडियो हालेको, तर एप्रुभ भएन के।
तपाईँले त हेर्नु त, मैले यो भलिबलकै सम्बन्धी एउटा राम्रो च्यानल बनाउँछु भनेर यो मोनिटाइज भइसक्यो, तर मैले चाहिँ एप्लाई गरेको छैन क्या, भ्याएकै छैन, फुर्सदै नभएर।
अँ
हेर्नुहोस् है, यो भलिबल नेपाल 12,000 सब्सक्राइब यो 2 महिनामा।
ए
यो ओरिजिनल भिडियो मात्रै छ क्या, रियुज होइन।
पछाडि अङ्क थप्न सफल जैमिनी नगरपालिका 10-12।
जस्तै यो नमस्ते नि, यही हाल्न पाइएन कि, छुट्टै चाहियो कि।
ए ए ए
यो चाहिँ छुट्टै, यसको लागि अर्कै क्यामेराले खिच्नु पऱ्यो कि, एउटै क्यामेराको दुई ठाउँ दुईटै च्यानलमा हाल्न पाइन्न कि,
त्यस्तो त्यस्तो त पाउँछ होला,
रियुज भन्छ क्या। अहिले खिचिराखेको कुन समय कुन डेटमा खिचेको सबै रेकर्ड हुन्छ,
अङ्क थप्न सफल काठेखोला 2, 10-10।
युट्युबलाई पुरै थाहा हुन्छ कि।
कपिराइट हान्नु नि पाउँछ मजाले।
त्यो त थाहा हुन्छ, तर मोनिटाइज त हुन्छ।
एउटै क्यामेराले
कति कति सेट भयो भन्नुभएको छ टङ्क थापा मगर, यहाँलाई स्वागत छ नमस्ते न्युजमा। यो तेस्रो सेट है, पहिलो र दोस्रो सेट जैमिनीले हात पारिसकेको छ।
होइन हुन्छ पाउँछ। मेरै भिडियो हालेर सन्तोषको च्यानल मोनिटाइज गरिदिएको त मैले अन्त अहिले।
होइन पाउनु, मैले कपिराइट हानिदिन्छु ल। एक एपिसोड हाल्नु, मैले नि हाल्छु, अनि लोगो नराखेको हाल्नु त।
ए यस्तो यस्तो के तपाईँले त पाउनुभयो कि जस्तै आफ्नै च्यानलमा राख्न पाउँछ भनेको।
बाबा यो कुरामा कन्फर्म नगरौँ त, अहिले लाइभ भएको बेला।
मैले भन्न खोजेको कि जस्तै मैले 5वटा च्यानल बनाएर एउटै भिडियो खिचेर 5वटै च्यानलमा हाल्न पाउँछु भनेको के, मेरै च्यानलमा त पाएँ त मैले।
लाइभ भयो
तपाईँ
पाउन त पायो, तर युट्युबले त्यसलाई मान्यता दिँदैन हो, त्यति हो।
दिन्छ मेरो जस्तै मेरो अहिले रियुज लाग्यो नि मेरो च्यानलमा आफै त्यो टिकटक भिडियोले मैले खिचेको भिडियोहरू सन्तोष भाइले राखेर मैले उसको च्यानल मोनिटाइज गरिदिएको क्या अहिले।
ओहो
10 अङ्क थप्न सफल जैमिनी नगरपालिका 11-14। सर्भिसमा जर्सी नम्बर 2,
आज त दामी आएको छ त लाइभ भन्नुभएको छ हो र। ल खुसी लाग्यो है, खुसी लाग्यो।
जर्सी नम्बर 10 को उत्कृष्ट स्पाइकसँगै अङ्क थप्न सफल काठेखोला 2, 15-11।
दामी दिन पाए हामीलाई पनि खुसी लाग्छ है, तपाईँहरूलाई नि हेर्न मजा आउँछ, हामीलाई पनि एकदम खुसी लाग्छ है।
सर्भिसमा जर्सी नम्बर 10 Umesh Malla, team captain.
के गर्ने, नेटको कुरा हो, Net राम्रो हुँदाखेरि राम्रो आउँछ, नेट राम्रो भएन भने राम्रो आउँदैन है साथी हो। ल
उत्कृष्ट स्पाइकसँगै अङ्क थप्न सफल काठेखोला 2,
उमा शङ्कर गण्डकीको कति बेला भन्नुभएको छ, गण्डकीको आज छैन है सर।
16-11।
बाटो खोला 16 छ जैमिनी 11, 13को विरुद्ध 11।
100 डेढ लाख
बाफ्रे त्यस्तो बल पनि उठ्यो यार, अत्यन्तै राम्रो डिफेन्स, निकै लामो र्याली भएको छ है यति बेला।
बल जालीमा अङ्क थप्न सफल काठेखोला 2, 17-11। Official time out भयो जैमिनी नगरपालिका।
17-11 ल है, काठेखोला तातेको छ है तेस्रो सेटमा आएर।
जिता
तेस्रो सेट चाहिँ काठेखोलाले लान्छ जस्तो छ है।
छैन होला नि महिला छको फरक पऱ्यो 2-3 भयो धेरै फरक पऱ्यो।
छैन छैन, 11-17 भनेपछि 6 अङ्कले लिड गरिरहेको छ यति बेला काठेखोला 2ले जैमिनीलाई तेस्रो सेटमा, र पहिलो र दोस्रो सेट जैमिनीले हात पारिसकेको छ। तेस्रो सेटमा काठेखोला अगाडि छ 6 अङ्कले है।
हल्लिएको स्ट्यान्ड छ त्यो, अहिले पछाडि बस्न पाइयो स्ट्यान्ड हल्लियो, स्ट्यान्ड हल्लियो, बस्न पाइयो, स्ट्यान्ड हल्लियो।
पड्कायो पड्कायो, उत्कृष्ट स्पाइक जर्सी नम्बर 9।
ब्लकआउटसँगै अङ्क थप्न सफल काठेखोला 2, 18-11। सर्भिसमा जर्सी नम्बर 10 उमेश मल्ल, टिम क्याप्टेन।
उताकोले नि पड्कायो है, पड्कायो।
जर्सी नम्बर 5 को उत्कृष्ट क्विक स्पाइकसँगै अङ्क थप्न सफल जयमिनी नगरपालिका 12-18।
जर्सी नम्बर 5ले 12-18।
सर्भिसमा जर्सी नम्बर 4 सुजन केसी।
उताबाट इङ्ग्लिसमा भन्छ, मैले नेपालीमा भन्छु है साथी हो। 12-18 छ है।
एउटै हातले ब्लक भइसक्यो।
उत्कृष्ट ब्लकसँगै अङ्क थप्न सफल फेरि जयमिनी नगरपालिका 13-18। सर्भिसमा jersey number 4, Jersey number 3 Anand हमालको उत्कृष्ट स्पाइकसँगै अङ्क थप्न सफल जयमिनी नगरपालिका 14-18।
आनन्द हमालको उत्कृष्ट स्पाइक थियो है अहिले।
14-18।
ल है काठे खोला तातेको छ है यति बेला। 19-14।
यो गेम जित्यो भने अनि फेरि खाना हुन्छ नि त।
अहिले भने नम्बर थप्न सफल जयमिनी। नम्बर रहेको छ 15-19।
तेरो त भयो,
चान्स बल जयमिनीलाई है। उत्कृष्ट ब्लक। ल है तात्यो तात्यो काठे खोला तात्यो है।
बराबर हुन्छ,
20-15 होइन, 20-15।
20-15, 20-15। काटेखोला 20, जैमिनी 15।
बराबर 20 हुन्छ अरे। भयो
तिमीलाई थाहा रहेछ त्यसो भए।
अङ्क थप्न सफल जयमिनी नगरपालिका 16-20।
16-20।
सर्भिसमा जर्सी नम्बर 3 आनन्द हमाल।
ल है काठे खोला तातेको छ है। यो पछाडि पर्वत भिएस कुन टिम हो भन्नुभएको छ?
उत्कृष्ट ब्लकसँगै अङ्क थप्न सफल जयमिनी नगरपालिका 17-20।
बागलुङ ट्रेनिङ सेन्टर है, बागलुङ जिल्ला ट्रेनिङ सेन्टर है।
सर्भिसमा जर्सी नम्बर 3,
उहाँको पर्वत स्पोर्ट्सको पनि पर्वत जिल्लाभरिकै कलेक्सन खेलाडीहरू छन्, एकदम दामी दामी खेलाडीहरू है।
जर्सी नम्बर 6बाट उत्कृष्ट प्लेसिङसँगै अङ्क थप्न सफल जयमिनी नगरपालिका 18-20।
राजकुमार नेपाली, अनि त्यसपछि जगदीश सुवेदी, त्यसपछि Rupendra Gaire, सबै हुनुहुन्छ है पर्वतबाट।
Official time out by Kathekhola 2।
डेन्जर डेन्जर खेलाडी के खेलाडीलाई
अङ्क जैमिनी 18 छ भने काटेखोला 20।
18-20।
18-20 है। ल
विपुलले चढाउन प्रवेश गर्नका लागि
उत्कृष्ट ब्लकसँगै फेरि अङ्क थप्न सफल जयमिनी नगरपालिका 19-20।
उत्कृष्ट ब्लक गर्दै 19-20। तिमीले भनेकै पुग्ने भयो कि हो, तिन बराबर हुन्छ होला भनेको थियो। भन नि हानिदियो नि त अहिले त,
जर्सी नम्बर 2 किशोर नेपालीको उत्कृष्ट स्पाइक सँगै अङ्क थप्न सफल काठेखोला 2 21-19।
मजासित हान्यो।
राम्रो हान्ने भएर के दियो यो
सर्भिसमा पनि जर्सी नम्बर 2 किशोर नेपाली
यसले पनि दियो दियो दियो।
दिएन दिएन,
स्पाइक जालीमा अङ्क थप्न सफल काठेखोला 2 22-19।
यसलाई बिहानै उठेको निद लागेको छ अरे क्या अलिक, त्यही भएर हाने।
सर्भिसमा जर्सी नम्बर 2
किन टाइम लिन छैन आज?
दिनदिनै गण्डकी खेल्ने भए त गण्डकीकै आयो भने
गण्डकी भोलि हुन्छ भन्ने
गर्न कि भोलि हुन्छ है साथीहरू।
उत्कृष्ट ब्लक आउट सँगै अङ्क थप्न सफल जयमिनी नगरपालिका 20-22। सर्भिसमा जर्सी नम्बर 1 मिलन सुनार।
20-22।
20 ल्याउँछ भने
ल काठे खोला तात्नु पऱ्यो है, अझै एक गेम त जित्नु पऱ्यो।
केटा मिलन केटाहरूले पटाउने मान्छे होइन।
जर्सी नम्बर 2बाट उत्कृष्ट स्पाइक सँगै अङ्क थप्न सफल जैमिनी नगरपालिका 21-22।
21-22 भेट्यो भेट्यो। 7 6-7 अङ्कले फरक थियो, अहिले भेटिसक्यो है।
सर्भिसमा जर्सी नम्बर 1,
भयो भने राम्रो स्पाइक।
जर्सी नम्बर 10बाट उत्कृष्ट स्पाइक सँगै अङ्क थप्न सफल काठेखोला 2 23-21।
अब 2 नम्बरले हो।
सर्भिसमा जर्सी नम्बर 5 सुनिल पौडेल
23-21,
नेट टच अङ्क थप्न सफल जैमिनी नगरपालिका 22-23।
जैमिनीले जित्यो 22-23 भयो।
22-23।
सर्भिसमा जर्सी नम्बर 6 अमृत सुनार,
अब लगातार 3 नम्बर हान्छ जैमिनीले।
जर्सी नम्बर 10बाट उत्कृष्ट प्लेसिङ सँगै आफ्नो सेटको अन्तिम अङ्कमा पुग्न सफल काठेखोला 2।
अब 1 मिन्स गेम फिनिस। ल है, एक सेट त जित्छ। 24-22,
यता क्षेत्रभित्र
1 मिन्स गेम फिनिस।
सर्भिसमा जर्सी नम्बर 8
ल है, नम्बर थप्छ कि थप्दैन? चान्स बल, गेम अफ। ल
तेस्रो सेट जित्न सफल काठेखोला 2 भीमपोखरा।
ल है, तेस्रो सेटमा भने काठेखोलाले हात पारेको छ र पहिलो र दोस्रो सेट जैमिनीले हात पारेको थियो।
अब चौथो सेटको खेल हुँदैछ। दुई सेट जैमिनी नगरपालिकाले जितेको छ भने एक सेट काठेखोला 2 भीमपोखराले जित्न सफल भएको छ। अब चौथो सेटको खेल हेरौँ कसले जित्छ।
बाउन्ड्री गरेका छौँ, त्यो रसीभन्दा थोरै बाहिर बसिदिनु होला। यो रसीमा करेन्ट पनि सप्लाई हुनसक्छ, कुनै घटना घटेमा हामी जिम्मेवारी हुने छैनौँ। त्यही भएर यो रसीभन्दा बाहिर बसिदिनको लागि म हार्दिक अनुरोध चाहन्छु। कुनै दुर्घटना घटेमा हामी आयोजक जिम्मेवारी हुने छैनौँ। तसर्थ तपाईँहरू यो हामीले आयोजकले खेल संयोजकले।
सब्सक्राइबै
पहिलो अङ्क थप्न सफल काठेखोला 2 1-0।
तपाईँको 3,13,000 छ।
जर्सी नम्बर 3 को प्लेसिङ स्पाइक सँगै अङ्क थप्न सफल।
हेलो हेलो हेलो,
मैले त सो गरिदिन्छु, किन यहाँ
म भलिबल खेल सञ्चालन भइरहेको छ,
त्यही त किन एड गर्नु?
कति छ
यसलाई चाहिँ निरन्तरता दिनुहोला र हामीले सँगसँगै मूल समारोहलाई पनि जोड्न गइरहेका छौँ। त्यसर्थ मैले जुन नम्बर काउन्टिङको कुरा छ,
रमाइलो नेपाल अनलाइन टिभी।
नम्बर काउन्टिङको विषयलाई चाहिँ हजुरहरूले यसमा हामीसँग चाहिँ सहकार्य गरिदिनु होला, म हार्दिक अनुरोध गर्दछु। हाम्रा सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू जो आजको यस मूल समारोह कार्यक्रमका प्रमुख अतिथि पनि हुनुहुन्छ, उहाँ हामीमा करिब करिब नजिक आइसक्नु भएको छ।
मेरोमा नि 13,000 छ, मैले नि सोधेँ।
यसर्थ हामीले आजको यस मूल समारोह चैत्राष्टमी मेला 2078 को यसर्थ केही तपाईँहरूप्रति हुन गएको असुविधाप्रति क्षमा प्रार्थी हुँदै हामीहरूले मूल समारोहको कार्यक्रमलाई अगाडि जोड्न गएको जानकारी गराउँदछौँ।
ल है साथी हो, चौथो सेट सुरु भएको छ है। सबैजनाले आफ्नो टिमलाई भोटिङ गर्नु होला। पदम शाह तरुनी छैन कि क्या हो, तरुनीहरूलाई पनि देखाउनु हो भन्नुभएको छ।
चैत दसैँ मेलामा माया बस्यो ख्यालै ख्यालैमा, यो पैसा कहिलेलाई चैते दसैँलाई, त्यही पनि नौजन भाइ दिन्न कसैलाई।
तरुनीहरू अलिक कमै छन् है बाग्लुङ,
त्यस्ता अत्यन्तै रोचक अनि मिठा शब्दहरू, मिठा वचनहरूसँग जोडिएको चैत्राष्टमी मेलाको लामो इतिहास छ र चैत्राष्टमी मेलाको इतिहास करिब करिब 500 वर्षको इतिहास बनाउन सफल कालिका भगवती मन्दिरसँग जोडिएको छ।
तरुनीहरू तरुनी छैन, तरुणा मात्रै छन् यहाँ। यी जम्मै तरुणाहरू मात्रै छन् के।
यसर्थ चैत्राष्टमी मेला र बागलुङ कालिका यी दुवैको सम्बन्ध पृथक छ, विशेष छ। म यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसै सन्दर्भमा हामीले केही दिन अगाडि अर्थात् 24 गते यस भलिबल खेलको समुद्घाटन गरेका थियौँ।
5-2। ल अहिले आएर काठेखोला एकदम राम्रो खेलिरहेको छ, राम्रो चाहिँ नम्बर ल्याइरहेको छ है।
प्रदेश मन्त्री माननीय चन्द्रबहादुर बुढा सागरको प्रमुख आतिथ्यतामा हामीले भलिबल खेलको समुद्घाटन गरे सँगसँगै आज हामी त्यसैको क्रममा मूल समारोहमा जोडिएका छौँ र यस मूल समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि मूल आयोजकका संयोजक एवं कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्ष श्रद्धेय व्यक्तित्व कुमार खड्कालाई हार्दिक अनुरोध गर्दछु।
तात्यो तात्यो काठेखोला तात्यो। नम्बर 6-2। म त रुखमाथि चढेर हेरेको छु दाजु, हेर्नु त मलाई रे। हो महेन्द्र कान्छो।
हामीले आसन ग्रहणको कार्यक्रमलाई प्रारम्भ गरिसकेको हुँदा सँगसँगै हामीले फोटो पनि खिचिएको छ। यसलाई व्यवस्थापन गरिदिनु हुनका लागि पनि म सम्बन्धित आदरणीय व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दछु।
ल है साथी हो, कृपया लाइक गरिदिनु होला है, 100 लाइक पुऱ्याइदिनु होला सबैजना मिलेर।
म त रुखमाथि चढ्दा खेलेको छु दाजु।
खै रुखमाथि त कोही पनि छैन त, खै कता हुनुहुन्छ खै, रुखमा त देखिन्न त।
यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यस धौलागिरी अञ्चलका गौरव सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष श्रद्धेय व्यक्तित्व गणेश प्रसाद तिमिल्सिनालाई हार्दिक अनुरोध गर्दछु। उहाँ केही समय पछाडि मात्रै हामीमाझ उपस्थित हुनुहुनेछ।
ल है 70 जना त पुग्नु भयो है, यहाँलाई धेरै धेरै धन्यवाद छ लाइक गर्नुभएकोमा।
नजिकै रहेको समिट होटलमा उहाँले आफूलाई तयारी गरिरहनु भएको छ। हामी उहाँको प्रतीक्षामा छौँ। त्यसै गरी हामीसँग थुप्रै विशिष्ट अतिथिहरू पनि उपस्थित हुनुहुन्छ। म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्रद्धेय व्यक्तित्व माननीय ज्ञानेन्द्र पौडेललाई हार्दिक अनुरोध गर्दछु।
गलकोटको खेल आज हुन्छ कि हुँदैन भन्नुभएको छ। गलकोटको खेल आज हुँदैन साथी, हुँदैन।
उहाँ पनि केही समय पश्चात हामीमाझ उपलब्ध हुनुहुनेछ। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि गण्डकी प्रदेश पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्रद्धेय व्यक्तित्व माननीय मणिभद्र शर्मा पौडेललाई हार्दिक अनुरोध गर्दछु।
विष्णु मगर नवलपुर, यहाँलाई पनि स्वागत छ। मनोज कुमार यहाँलाई पनि स्वागत छ।
हामीले कार्यक्रमलाई
महेन्द्र कान्त यहाँलाई पनि स्वागत छ। ए नमस्ते सबैजनालाई
सकेसम्म सभ्य र भव्य एवं छोटो र मिठो बनाउने प्रयत्न गर्छौँ।
र चैते दसैँको सबैजनालाई शुभकामना छ।
यसर्थ प्रमुख अतिथि लगायत विशिष्ट अतिथि एवं अतिथिज्यूहरू क्रमशः आउनुहुनेछ र पनि हामीले कार्यक्रमलाई निरन्तरता दिइरहनेछौँ। यसै क्रममा विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि गण्डकी प्रदेश भूमि व्यवस्था कृषि सहकारी तथा गरिबी निवारण मन्त्री आदरणीय व्यक्तित्व चन्द्रबहादुर बुढा मगर सागरलाई हार्दिक अनुरोध गर्दछु।
मनोज कुमार यहाँलाई पनि धेरै धेरै स्वागत छ। ठोक ठोक भन्नुभएको छ।
त्यसै गरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि प्रतिनिधि सभा सदस्य माननीय डाक्टर सूर्य पाठकलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनकै लागि प्रतिनिधि सभा सदस्य माननीय आदरणीय दिदी मनकुमारी जीसी केसी उहाँ हामीमाझ उपस्थित भइसक्नु भएको छ। म उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ आजका प्रमुख अतिथि, प्रमुख आकर्षक सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष आदरणीय व्यक्तित्व गणेश प्रसाद तिमिल्सिनाको आगमन भइसकेको छ। म उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु भने अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिजनहरूलाई स्वागतका लागि पनि अनुरोध गर्दछु।
कति भयो नम्बर हेर, 9-6 है। यति बेला काठेखोला 9-6 भने जैमिनी 6, 9-6,
सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष श्रद्धेय व्यक्तित्व गणेश प्रसाद तिमिल्सिना प्रमुख अतिथिको रूपमा हामीमाझ उपस्थित भइसक्नु भएको छ।
9-6 है। उत्कृष्ट ब्लक गर्दै नम्बर थप्न सफल काठेखोला 2,
आसन ग्रहणका लागि फेरि पनि अनुरोध गर्न चाहन्छु।
10-6। यति बेला काठेखोला तातेको छ है।
त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि पूर्व राज्य मन्त्री एवं नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य चम्पादेवी खड्कालाई हार्दिक अनुरोध गर्दछु।
तेस्रो सेट काठेखोलाले हात पारेको छ। यो चौथो सेट चलिरहेको छ। यति बेला पहिलो र दोस्रो सेट जैमिनीले हात पारिसकेको थियो।
त्यसै गरी संविधान सभाका सदस्य आदरणीय व्यक्तित्व प्रकाश पौडेललाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
फेरि पनि नम्बर थप्न सफल काठेखोला 11-6। लगातार नम्बर थप्न सफल काठेखोला।
मलाई यहाँ एउटा सूचना आएको छ,
तात्यो तात्यो, मजासित तात्यो काठेखोला।
एउटा सानो बाबु हराएको सूचना आएको छ। सोनिया बोहरा, यो नानी हो नि, सानो नानु सोनिया बोहरा र उहाँको आमाको नाम रहेको छ सङ्गीता बोहरा। यदि कसैले यी नानी, सानी नानी सोनिया बोहरालाई फेला पार्न सफल हुनुभयो भने हामीसँग सम्पर्क नम्बर 9821393515 अथवा हाम्रो यो स्टेजमा हामीहरू रहेका छौँ आयोजक परिवार, हामीसँग पनि तपाईँहरूले चाहिँ जोड्न सक्नुहुनेछ। यसर्थ उहाँको उमेर जम्मा 2 वर्ष रहेको छ। अत्यन्तै सानो कलिलो नानी। यो भिडभाडमा मैले अन्य अभिभावकजनहरूलाई पनि होसियारीपूर्वक आफ्ना बालबच्चाहरूलाई, वृद्ध बुवा आमाहरूलाई ख्याल गर्नका लागि पनि सँगसँगै अनुरोध गर्न चाहन्छु। यसै क्रममा म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि गण्डकी प्रदेश सभाका सदस्य माननीय इन्द्रलाल सापकोटालाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि गण्डकी प्रदेश सभा सदस्य माननीय खिमविक्रम शाहीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि
उत्कृष्ट स्पाइक जर्सी नम्बर 2
यस कार्यक्रमका चैत्राष्टमी मेला 2078 का आयोजक बागलुङ नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व जनकराज पौडेललाई हार्दिक अनुरोध गर्दछु।
काठेखोलाको तर्फबाट 12-9।
यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि प्रदेश खेलकुद परिषद गण्डकी प्रदेश खेलकुद परिषदका सदस्य सचिव आदरणीय व्यक्तित्व तेज गुरुङलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि बागलुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी आदरणीय व्यक्तित्व श्री रमेश ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अन्त हानेन। चान्स बल जैमिनीलाई है, हान त।
त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि प्रहरी उपरीक्षक आदरणीय व्यक्तित्व दयानिधि गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उत्कृष्ट ब्लक गर्दै नम्बर थप्न सफल काठेखोला। काठेखोला 13, जैमिनी 9।
त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाली सेना 23 नम्बर बाहिनीका बाहिनीपति वा प्रतिनिधिज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
अत्यन्तै राम्रो कोसिस।
त्यसै गरी हामी माझ मैले प्राप्त गरेको सूचना अनुसार बागलुङ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी पनि उपस्थित हुनुहुन्छ।
अहिले भने नम्बर थप्न सफल जैमिनी। नम्बर रहेको छ 10-13।
म उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म विभिन्न राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई सम्मान गर्नेछु, स्मरण गर्नेछु।
फेरि पनि नम्बर थप्न सफल जैमिनी।
यसै क्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले बागलुङका अध्यक्ष श्री हिराबहादुर केसीलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
नम्बर रहेको छ 11-13। जैमिनीले एक सेट जिते पुग्छ भने काठेखोलाले दुई सेट जित्नुपर्ने छ यो खेलको लागि, विजयको लागि।
त्यसै गरी नेपाली काङ्ग्रेसका सभापति भीमबहादुर शमशेर हामी माझ उपस्थित नहुने मैले जानकारी पाएको हुँदा मैले प्राप्त गरेको जानकारी अनुसार सचिव हरिहर शर्मा युवा नेता, यदि उहाँ मेरो आवाजको दायराभित्र हुनुहुन्छ भने म उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माओवादी केन्द्र बागलुङका प्रदेश कमिटी सदस्य बाबुलाल साक्य, म उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राप्रपा नेपाल बागलुङका अध्यक्ष बागलुङ नगरपालिकाका उपप्रमुख श्री सुरेन्द्र खड्कालाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
ल खेल्दा खेल्दा एकजना भाइ घाइते हुनुभएको छ है।
जनमोर्चा बागलुङका अध्यक्ष आदरणीय व्यक्तित्व श्री अमर थापालाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनता समाजवादी पार्टी बागलुङका अध्यक्ष युवा नेता आदरणीय बाबु काजी केसीलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी बागलुङका अध्यक्ष एवं मैले उहाँको नाम मसँग जानकारी नभएको जानकारी गराउँदछु, माफ गरे। ताराखोला गाउँपालिकाका अध्यक्ष प्रकाश घरती अथवा प्रतिनिधिज्यू, यसै गरी बरेङ गाउँपालिकाका अध्यक्ष कृष्ण पौडेल अथवा प्रतिनिधिज्यू, यसै गरी बडीघाट गाउँपालिकाका अध्यक्ष मेयर सिंह पारिजात अथवा प्रतिनिधिज्यू, त्यसै गरी निसीखोला गाउँपालिकाका अध्यक्ष तारानाथ पौडेल अथवा प्रतिनिधिज्यू
15-11, 15-11। काठेखोला 2 15 छ भने जैमिनी 11।
र कमानखोला गाउँपालिकाका अध्यक्ष जोगलाल बुढा अथवा प्रतिनिधिज्यू, यदि तपाईँहरू कोही यहाँ उपस्थित हुनुहुन्छ भने कृपया अतिथि आसन ग्रहणका लागि म फेरि पनि विनम्र अनुरोध गर्दछु।
अहिले भने नम्बर थप्न सफल जैमिनी।
त्यसै गरी बागलुङ नगरपालिकाका 14 वडा वार्डकै वडा अध्यक्ष अथवा प्रतिनिधिज्यूहरू यदि कोही उपस्थित हुनुहुन्छ भने म उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु, अतिथिको उपस्थितिका लागि।
नम्बर रहेको छ 12-15।
त्यसै गरी मैले देखिरहेको छु
स्पाइक काठेखोला 2 को तर्फबाट नम्बर थप्न सफल काठेखोला।
नेकपा एमाले बागलुङका अध्यक्ष युवा नेता हिराबहादुर केसी हामी माझ उपस्थित भइसक्नु भएको छ।
नम्बर रहेको छ 16-12।
म उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गण्डकी प्रदेशका सभा सदस्य माननीय इन्द्रलाल सापकोटा पनि हामी माझ उपस्थित भइसक्नु भएको छ। म उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। दफ्तरका मुख्य प्रायोजक परू ब्याङ्क लिमिटेड बागलुङका शाखा प्रबन्धकलाई वा प्रबन्धक प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सह प्रायोजक ग्लोबल ब्याङ्क लिमिटेड बागलुङका शाखा प्रबन्धक अथवा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उद्योग वाणिज्य सङ्घ बागलुङका अध्यक्ष युवराज राज भण्डारीलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
त्यहाँ
त्यसै गरी नेपाल पत्रकार महासङ्घ बागलुङ शाखाका अध्यक्ष नरेश कणेल अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल रेड क्रस सोसाइटी बागलुङ शाखाका सभापति जफरबहादुर लामिछानेलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
19-13, 19-13।
त्यसै गरी रामरेखा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष कर्णबहादुर अथवा प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
काठेखोला 19 छ भने जैमिनी 13। ल है काठेखोला तातेको छ है, तात्यो।
यसै क्रममा पुवार खड्का समाजका अध्यक्ष शिव खड्कालाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
अहिले भने जैमिनीले नम्बर थपेको छ 14-19, 14-19,
धौलागिरी अस्पताल प्रदेश स्तरीय धौलागिरी अस्पतालका अध्यक्ष नारायण प्रसाद पौडेललाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
14-19।
त्यसै गरी 4-5 मेलाको हामी अहिले 9औं अध्यायमा छौँ र पहिलो अध्यायका आर्थिक संयोजक एवं युवा नेतृत्व प्रकाश आचार्यलाई पनि प्रकाश आचार्यज्यू हामीमा उपस्थित भइसक्नु भएको छ।
फेरि नम्बर थप्न सफल काठेखोला 2। नम्बर रहेको छ 20-14, 20-14।
म उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धौलागिरी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख शैक्षिक व्यक्तित्व रामप्रसाद उपाध्यायलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भीमपोखरा युवा क्लबका अध्यक्ष मणिभद्र शर्मा अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
उताकोले 2 सेट खाइसक्यो, यताकोले 1 सेट। जब
डिसिआरडिसीका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। डिआइआरडिसीका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
अत्यन्तै राम्रो चलाकीपूर्ण प्लेसिङ गर्दै नम्बर थपेको छ काठेखोला 2ले।
त्यसै गरी नेपाल टेलिकम बागलुङका प्रमुख केशव शर्मा हामी माझ उपस्थित हुनुहुन्छ, म उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
नम्बर रहेको छ 21,
त्यसै गरी विद्युत प्राधिकरण बागलुङ वितरण केन्द्रका प्रमुख दिलीप बरासिन, म उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
21-15। काठेखोला तातेको छ है यति बेला।
त्यसै गरी जिवाइसीका अध्यक्ष एवं प्रतिनिधि, म उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
उत्कृष्ट पावरफुल स्पाइक थियो यति बेला जर्सी नम्बर 4 जैमिनीको तर्फबाट, जसको फाइदा जैमिनीलाई नम्बर रहेको छ 16-21।
यसै क्रममा सामुदायिक प्रहरी सेवा केन्द्र बागलुङ बानरपारियाका अध्यक्ष आदरणीय व्यक्तित्व दुर्गादत्त आचार्य, म उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा हाम्रो यस चैत्राष्टमी मेला 2078 का सल्लाहकार आदरणीय व्यक्तित्व राम शर्मा, म उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 2 काठेखोलाको तर्फबाट, नम्बर रहेको छ 22-16, 22-16।
त्यसै गरी म यस कालिका भगवती गुठी व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, सल्लाहकार मण्डल,
बल री भएको छ 22-16।
म सम्पूर्ण कार्य समितिका पदाधिकारी, सदस्य, सल्लाहकार एवं सदस्यज्यूहरूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
ल है साथी हो, यही बेलामा ट्याग ट्याग लाइक गरिदिनु होला है सबैजनाले। हजुरहरूले लाइक गर्नुभयो भने हामीलाई हौसला मिल्नेछ।
त्यसै गरी यस मेलालाई सफलतापूर्वक सम्पन्न गर्नका लागि विभिन्न उपसमितिहरू पनि गठन गरेका छौँ।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 4 जैमिनीको तर्फबाट, नम्बर रहेको छ 17-22,
म समग्र उपसमितिका संयोजकज्यूहरूलाई पनि अतिथि आसन ग्रहणका लागि स्मरण गर्न चाहन्छु। यसै क्रममा युवा व्यक्तित्व, कलाकार र यस चैत्राष्टमी मेला 2078 का सल्लाहकार एवं निरन्तर सहयोगी लक्ष्मण माझ उपस्थित हुनुहुन्छ।
17-22 17-22। ओ जरैमा हानिदियो है जर्सी नम्बर 10 काठेखोलाको तर्फबाट उत्कृष्ट स्पाइक थियो, जसको फाइदा काठेखोलालाई।
म उहाँलाई पनि भर्खर केन्द्रीय समाजवादी नेपालका केन्द्रीय सदस्यज्यू प्रशासक उपस्थित हुनुहुन्छ।
नम्बर रहेको छ 23-17,
म उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
23-17,
र तमाम उपस्थित आदरणीय जनहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै म
24-17। ल है दुई दुई सेट खाने भयो। पहिला जैमिनी तातेको थियो, अहिले चाहिँ काठेखोला तातेको छ है साथी हो।
बल्ल बेसरा फाइभ यो भयो।
बेस्ट अफ 5 हुने भयो,
यो अतिथि आसन ग्रहणको कार्यक्रमलाई निरन्तरता दिने जानकारी गराउँदै अब हामीले राष्ट्रिय गानको सम्मान गर्ने कार्यक्रम रहेको हुँदा म प्राविधिक साथीलाई यसको व्यवस्थापन गरिदिनुका लागि एवं उपस्थित प्रमुख लगायत सम्पूर्ण विशेष अतिथि एवं अतिथिजनहरूलाई यसको सम्मानका लागि उपस्थित हुनका लागि
बल आउट। यसै गरी काठेखोलाले पनि तेस्रो र चौथो सेट हात पारेको छ। अब हेर्न बाँकी छ पाँचौँ सेट है, फाइनल सेट। फाइनल सेट हेर्न बाँकी छ है साथी हो, कतै नजानु होला, नमस्ते न्युजमा जोडिनु होला है।
ठोक जैमिनी।
टाढा टाढाबाट
फाइनल सेट सुरु भएको छ है।
पनि
खाता खोल्न सफल काठेखोला 2। ल है सबै दर्शकले जैमिनीले जित्छ भन्नुभएको थियो, अहिले खेल उल्टिएको छ है, ठ्याक्कै खेल उल्टियो।
गर्नको लागि थुप्रै धर्मावलम्बीहरू आइसकेको अवस्था र हामीले
खेल भन्ने कुरो जे पनि हुनसक्छ है।
अस्ति मात्रै भजन प्रतियोगिता गरेका छौँ।
घम्सा घम्सी सुरु भयो।
भलिबल अस्तिबाट सुरु छ,
ल है ल है,
लोकदोहोरी
बाफ्रे बाफ्रे,
छ।
हान्यो हान्यो
देशका नेपालका विशिष्ट
हान्यो, स्याबास। अझै पनि बल झरेको छैन है, धन्दैले रेफ्रीलाई लगाएको थियो है बलले।
यहाँ साङ्गीतिक महोत्सव, साङ्गीतिक प्रस्तुत हुने गरेको छ। हामीले बेलुकी 9 बजेसम्म कार्यक्रमहरूलाई निरन्तरता दिएका छौँ।
अहिले भने जैमिनीले पनि खाता खोलेको छ, 1 बराबर। ल है साथी हो, 1 बराबर।
मैले लामो समय दिन
आइबा,
त्यस्तो बलहरू छैन यार।
उत्कृष्ट स्पाइक जर्सी नम्बर कति 10।
व्यस्त समयको बावजुद छ
यति बेला काठेखोलाले नम्बर थपेको छ है, 2-1।
र आजै फेरि प्रधानमन्त्री केपी ओलीज्यूको कालिका भगवतीमा आउने पनि व्यवस्था मिलाएको, आयोजक समितिले मिलाएको छ।
किनेको भइसक्यो।
यसकारण मैले सम्पूर्ण सम्बोधन गर्न छुटेमा क्षमा चाहन्छु। यहाँहरू समक्ष कालिका भगवती हाम्रो हो, यसको संरक्षण संस्कृतिको जगेर्ना गर्नु हाम्रो अहिलेको आवश्यकता हो। एकता समन्वय
अत्यन्तै रोचक खेल भइरहेको छ है साथी हो यो फाइनल सेटमा, अत्यन्तै।
मूल आवश्यकता हामीले ठानेका यति भन्दै
बाफ्रे बाफ्रे, हान्यो हान्यो हान्यो, डरलाग्दो तरिकाले हान्यो।
यो त हान्ने बल उहीँ आउन उहीँ जस्तो
लगायत सम्पूर्ण धर्मावलम्बीहरू टाढा टाढाबाट आउनुभएका, ढोकै बस्नुभएका
ल यति बेला धुलो उडेको छ, धुलो।
स्वागत गर्दै मेरो यो छोटो स्वागत मन्तव्य यहीँ व्यक्त गर्दछु। धन्यवाद। जय कालिका।
3 बराबर है, 3 बराबर हो, फाइनल सेटमा 3 बराबर भएको छ है।
हार्दिक आभार प्रकट गर्न चाहन्छु। आफ्नो
चेक्ला
स्वागत मन्तव्यको लागि आकर्षक शब्दसहित
ओहो, फेरि चेकमा हान्न पाउँदा त ठोक्ने भयो नि।
तमाम दर्शन लार्थी एवं
तिन गरेर खेल्ने बल।
उत्कृष्ट स्पाइक थियो यति बेला।
धर्मावलम्बीहरूलाई स्वागत गरेर बिदाई हुनुभएको छ।
4-3। यति बेला काठेखोला 4 छ भने जैमिनी 3।
यस कालिका उपाध्यक्ष आदरणीय खड्का।
खेल उल्टिँदैछ है, खेल उल्टिँदैछ।
त्यसै क्रममा हामी माझ अतिथिको उपस्थित भएको छ। विशिष्ट अतिथि गण्डकी प्रदेश खेलकुद परिषदका सदस्य सचिव तेज गुरुङ हामी माझ उपस्थित भइसक्नु भएको छ। म उहाँलाई ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
चान्स बल जैमिनीलाई है। निकै राम्रो खेल भइरहेको छ।
हामीले कार्यक्रमलाई
मार्यो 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 भाइ, यता यता ट्याग ट्याग हानिरहेको छ क्या भाइ, हल्लियो क्या।
छोटो र मिठो बनाउने प्रयासलाई निरन्तरता दिन गइरहेका छौँ। मैले प्रारम्भमै तपाईँहरूमा उद्घोषित गरिसकेको थिएँ।
5-3 है। यति बेला जर्सी नम्बर 3 सर्भिसमा काठेखोलाको तर्फबाट।
सम्पूर्ण राजनीतिक दलको प्रतिनिधित्व गर्दै यस कालिका
ओहो, ल मान्छे ढालिदियो।
सल्लाहकार एवं नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य श्री चम्पादेवी खड्कालाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 4 जैमिनीको तर्फबाट। कता खिच्नुहुन्छ
सरी क्षमा प्रदान गर्नुहोला।
त्यति छैन चार्ज।
हामी कार्यक्रमको
ओहो, उत्कृष्ट स्पाइक थियो यति बेला काठेखोलाको तर्फबाट।
क्षमा प्रदान गरिदिनु होला।
छ 6-4, 6-4, 2 नम्बरले लिड, 2 अङ्कले लिड गरिरहेको छ यति बेला काठेखोलाले जैमिनीलाई।
अतिथिज्यूले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गर्नुहुनेछ। यसर्थ म सम्पूर्ण विशिष्ट अतिथि एवं अतिथिजनहरूलाई उठेर सम्मान गरिदिनुको लागि पनि
ओहो, जरैमा हानिदियो है जर्सी नम्बर 6ले। उत्कृष्ट स्पाइक जैमिनी। 5-6, अझै पनि काठेखोला अगाडि छ है 1 अङ्कले।
मूल समारोह चैत्र आर्थिक मेला 2078 को समुद्घाटन गर्नुहुँदै आजका प्रमुख आकर्षक सम्माननीय राष्ट्रिय
ल है साथी, एकदम रोचक खेल भइरहेको छ। ओहो हो,
अतिथिलाई र मैले
कपिराइटको
ल है साथी हो, सबैलाई चैते दसैँको शुभकामना छ है।
पूर्व उद्घोष गरिसकेको थिएँ। सम्पूर्ण राजनीतिक दलको प्रतिनिधित्व गर्दै यस कालिका भगवती व्यवस्थापन समितिको सल्लाहकार एवं
उत्कृष्ट अत्यन्तै राम्रो, गोली बराबर। ल है काठेखोला 2 तात्यो।
निमन्त्रण गर्न चाहन्छु।
निकै नै घन्साघन्सी खेल भइरहेको
काठेखोला 8, जैमिनी 5। ग्राउन्ड चेन्ज भएको छ यति बेला। यो फाइनल सेट है, दुई दुई सेट हात पारिसकेका छन् भने यो पाँचौँ सेट है साथी हो। काठेखोला तात्यो, काठेखोलाले लान्छ कि हो, खेल उल्टियो ठ्याक्कै।
4 नम्बर अगाडि गएको थियो।
नम्बर थप्न सफल जैमिनी। नम्बर रहेको छ 6-8, जैमिनी 6, काठेखोला 2 8।
मेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि सम्पूर्ण भक्तजन
हान त
हान क्या यार, टेस्ट जाँच बलले यार।
सबैमा नमस्कार। र आज हामी यस 2078 सालको
चान्स बल यति बेला जैमिनीलाई हान्यो।
हान
उत्कृष्ट खेल भइरहेको छ। ओहो, उल्टो हान्यो 5 नम्बरले। ल उत्कृष्ट स्पाइक काठेखोला 2, 9-6।
हामी एकदमै मेला हुँदै गरेको थियो र त्यसमा पनि यो कोभिडले
त्यो चेन्ज बल हान्ने, चेकको चेक हान्छ त्यस्तो बल
हामी एकदम सुनसान र एकदम बन्द गर्ने अवस्थामा नै पुगेका थियौँ। र अहिले जुन बागलुङ भगवती कालिका माताको
किन हान्दै छैन, किन हानिदिनु पर्ने टेस्ट बल त।
अहिले भने नम्बर थप्न सफल जैमिनी। नम्बर रहेको छ 7-9। अझै पनि 2 अङ्कले लिड गरिरहेको छ यति बेला काठेखोलाले जैमिनीलाई।
यहाँहरू
सर्भिसमा जर्सी नम्बर 1 जैमिनीको तर्फबाट।
सबैलाई सुख शान्ति समृद्धि सद्बुद्धि ज्ञान दिउन् भन्ने यहाँहरू सबैलाई
फाइनल सेट है साथी हो, यो गेम हेर्न नछुटाउनु होला। ओहो
79 साल आइरहेको छ।
हन्का
ओहो, अहिले भने 4 नम्बरले ड्याममै ठोक्यो है, जसको फाइदा जैमिनीलाई।
एक नम्बर है हान्ने नै साला।
नम्बर रहेको छ 8-9, 1 अङ्कको फरक छ है जम्मा।
के नहालेको होला गेम मिलेको बेलामा टोक्ने फेरि
म एउटा यो कालिका भगवती मन्दिरको एउटा सल्लाहकार र यहाँको एउटा बासिन्दा भएर र यसको तर्फदेखि र सबै राजनीतिक दलको तर्फदेखिबाट यहाँहरू सबैलाई मैले हृदयदेखि नै एकदम स्वागत धन्यवाद दिन चाहन्छु।
यस्तो किन फेरि किन चेन्ज गरेको होला यार, खेल जमिरहेको
र हाम्रो एउटा यो संस्कृति परम्परा जति छ, हाम्रो एउटा हिन्दू धर्म र हाम्रो एउटा यो महान चाड जुन बागलुङहरूको त झन् एकदम महान चाड
ओके के ठिक छ खेल त।
ल है 8-9 भएको छ है, 8-9,
मिलेर सम्पन्न गर्नु परेको छ।
9 बराबर। ल एकदमै राम्रो सर्भिसमा जर्सी नम्बर 1 जैमिनीको तर्फबाट।
हुनेछ र एउटा
ल है 9 बराबर, यो फाइनल सेटमा 9 बराबर है।
जसले धर्म गर्छ त्यसलाई
पड्कायो पड्कायो, बलै फुट्ने गरेर पड्कायो है जर्सी नम्बर 10 ले।
मनाउँदै जानुपर्छ। हाम्रै परम्पराहरूलाई हामी सबै धेरै जात जाति भाषा भाषी धर्मावलम्बीहरू यहाँ छौँ र हामी एउटा सय फुलका फुलका माला जस्तै हामी यहाँ नेपालीहरू उभिएर बसेका हाम्रा धर्महरू छन्।
कस्तो आवाज आऊ पट्ट गरायो है। नम्बर थप्न सफल काठेखोला 2, नम्बर रहेको छ 10-9। काठेखोला 10 छ भने जैमिनी 9।
ती सबैको हामीले जगेर्ना गर्दै र भोलिको दिनमा पनि यस्तै गर्दै गयो भने हाम्रा पुर्खाले गरिआएको चलन र अहिलेका हाम्रा भविष्यका हाम्रा बालबालिकाहरूलाई पनि हामीले देशमा हामीले समावेश गर्न सक्नेछौँ।
यो फाइनल सेट 2-2 सेट हात पारिसकेका छन् भने यो पाँचौं सेट, यो फाइनल सेटको नम्बर स्कोर रहेको छ 10-9।
र यहाँहरू सबैलाई हृदयदेखि नै स्वागत गर्दै र यो मेला भएको हुनाले यहाँहरू सबैले मेलामा आएर सबैले खुसी साथ मेला भरेर यहाँहरूलाई सुख शान्ति भएर यहाँहरू फर्कनुहुनेछ। र यो बागलुङको एउटा कला संस्कृति र यहाँको जुन चिज छ त्यसलाई
के गरेर
के गरिरहेछ र?
यहाँहरूले लिएर जानुहुनेछ। र यो जुन यो मेलामा भाग लिन आउनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद दिँदै र अबको जुन एउटा हामीले संविधान बनाएका छौँ, संविधान पछिको एउटा अब निर्वाचन दिन आइरहेको छ, यहाँहरू सबैले संलग्न भएर
ल रेफ्री कडा छ है, हजुर नि पहेँलो कार्ड देखाइदियो।
यहाँहरू सबै
उत्कृष्ट स्पाइक थियो यति बेला जर्सी नम्बर 5 को।
कस्तो बनाउने, यो ठाउँलाई हामीले कस्तो बनाउने
नम्बर रहेको छ 10 बराबर। ल है,
यहाँहरू सबै लागेर सम्पन्न गराएर हामीले संविधानको रक्षा गर्दै र यो देशको र यो ठाउँको रक्षा गर्दै अगाडि बढ्ने यहाँहरू सबैलाई शुभकामना दिँदै बिदा हुन्छु। हस्त, जय कालिका, जय माता, जय भवानी।
रिसिभ हान
अङ्क 10 बराबर है साथी हो, 10 बराबर फाइनल सेटमा काठे खोलाले लयो
के खेलेको 10
धन्यवाद।
11-10,
सम्पूर्ण राजनीतिक दलको प्रतिनिधित्व गर्दै उपस्थित जनहरूलाई शुभकामना मन्तव्य दिएर बिदा भइसक्नु भएको छ।
यस्तो चान्स
पूर्व राज्यमन्त्री एवं नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य श्री चम्पादेवी खड्का।
11-10 है साथी हो।
यसै क्रममा यस चैत्राष्टमी मेला 2075मा आयोजकको भूमिकामा पनि हुनुहुन्छ बागलुङ नगरपालिका।
चान्स बल जैमिनीलाई, अत्यन्तै राम्रो डिफेन्स थियो है।
त्यसर्थ यस बागलुङ नगरपालिकाका प्रमुख आदरणीय व्यक्ति गणेशराज पन्तलाई शुभकामना
यस्तो बल पनि कट्यो यार, आम्मामामा ल है, ओहो ल है, बल फल हुन पुगेको छ 11 बराबर। बाफ्रे बाफ्रे, ल है, कसले जित्छ थाहा छैन है,
धन्यवाद।
कडा भिडन्त भइरहेको छ है, कसले जित्छ थाहा छैन। 11 बराबर,
ए चेक लगाए जैमिनी।
11 बराबर है साथी हो फाइनल सेटमा।
मूल समारोह समितिका
ओहो
को हो को यार
कार्यक्रमका प्रमुख अतिथि,
ल है, कसले हानिदियो त्यसले जाने।
राष्ट्रिय सभा
जैमिनी 12, काठेखोला 11। अहिले भने एक अङ्कले लिड गरिरहेको छ काठेखोलालाई जैमिनीले। Technical time out by Kathekhola 2।
हाम्रा सम्पदाले
ल है साथी हो, 12-11 छ है नम्बर। उत्कृष्ट ब्लक,
रमाइलो मेला पर्वले हाम्रो
13-11। ल जैमिनी तात्यो है, फेरि जैमिनी तात्यो।
प्रवर्धन गर्ने
जैमिनी हैछ।
संस्कृतिहरू छन्, यसलाई प्रवर्धन गर्ने उद्देश्यले परापूर्वकालदेखि
ल है ल है ल है ल है,
मेला अत्यन्त प्रख्यात
उत्कृष्ट टच आउट, 12-13।
र आफ्नो ठाउँ विशेष छोडेर खास गरी तराई बाहिर रहनुभएका ठुलो सङ्ख्यामा रहनुभएका
जैमिनीले खेलाएको छ काठेखोलालाई रे।
महानुभावहरू
ए लङ खेलायो, लङ लङ
मेलालाई सम्झेर
ओहो
यो एउटा
ओहो, 13 बराबर, फाइनल सेटमा 13 बराबर भएको छ।
टाढा टाढादेखि पनि
अत्यन्तै रोचक खेल भइरहेको छ।
लङ खेलायो अनि
मूल्य मान्यताहरूमा केही परिवर्तन आएका छन्। आधुनिकताले पनि हामीलाई केही छोएको छ र यो सँगसँगै
14-13, किट्टी परेको परेछ है।
यसका लिएर धेरै राम्रा
त्यसले अनि हान्नु अनि हान्नु
अब 14 बराबर भयो भने किट्टी पर्छ है।
अवस्था छ।
ओइ हान्ने ओइ भयो
बागलुङको तरुनी हेरम सर भन्नुभएको छ एकछिनपछि है साथी हो, यो गेम सकिएपछि है।
प्रतियोगिताले सबैलाई लोभ्याउने र राष्ट्रिय
ए कहाँ हानेछ माला
भलिबल गेम भइरहेको छ। खेलाडीहरूले आफ्नो व्यक्तित्व विकास गर्ने क्षमता प्रदर्शन गर्ने गरिरहेको यसबारेमा हामी नेपालीहरूको मान छ। यो चैत्राष्टमी मेला जो बागलुङको आफ्नै विशिष्ट
ए यसै गरी जैमिनीले हात पारेको छ यो पाँचौँ सेटमा।
मेला बागलुङ बजारमा
जैमिनीले 3 सेट 2को विरुद्ध 3 सेटले जैमिनीले हात पारेको छ। यहाँहरूलाई बधाई छ र काठेखोलाका खेलाडी साथीभाइहरूले नै उत्कृष्ट खेल प्रदर्शन गर्दा गर्दै पनि
अघिल्लो चरणमा बढाएछ।
जित हासिल गर्न सक्नु भएन, उहाँहरूलाई पनि धेरै धेरै शुभकामना छ।
एक खालले न्यूनीकरण भइरहेको सन्दर्भमा यहाँहरू सबैलाई यो मेलामा सहभागी हुन, आफ्ना
ल जैमिनीले जित हासिल गरेको छ है यो भिडन्तमा।
मनाउनका निम्ति, सफल पार्नका निम्ति र यो चतुर्थाष्टमी मेलाले सबैलाई
ठुलो महाभिडन्तपछि जित निकाल्न सफल जैमिनी